इन्जिनियरिङ मटेरियलको नयाँ लेक्चरमा चाहिँ फर्स्ट इयरका भाइ बहिनीहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासहरूमा चाहिँ हामीले बिल्डिङ स्टोन्सको क्वारिङदेखि लिएर हैन, प्रोपर्टिजहरू कस्तो कस्तो हुन्छ, सोर्सहरू के हो भन्ने कुराहरू पढेका थियौँ हैन। आजको लेक्चरमा भनेको चाहिँ हामी टेस्ट अफ स्टोन, हामीले चाहिँ कुनै पनि क्वारीबाट निकालेको स्टोन चाहिँ हाम्रो बिल्डिङ कन्स्ट्रक्सनको लागि अथवा इन्जिनियरिङ पर्पसमा युज गर्नको लागि चाहिँ सफिसियन्ट छ कि छैन, त्यसले चाहिँ अब सर्टेन क्राइटेरियाहरू पास गर्नुपर्ने हुन्छ, सर्टेन टेस्टहरू गर्नुपर्ने हुन्छ हैन। त्यो टेस्टहरू चाहिँ के के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ डिस्कस गर्न गइरहेको छु है। अब यसमा ढिलाइ नगरिकन टेस्टमै हेरौँ है। फर्स्टमा भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि वेदरिङ टेस्ट। वेदरिङ टेस्ट भनेको कस्तो भन्दाखेरि तिमीहरूको वेदरले चाहिँ कतिको इफेक्ट गर्न सक्छ, घाम पानी हैन, अब जाडो चिसोले गर्दाखेरि चाहिँ स्टोनको स्ट्रेन्थमा चाहिँ कति फरक पर्छ भन्ने कुरालाई वेदरिङ टेस्टले हेर्छ। अब ड्युरेबिलिटी टेस्ट भनेको कतिको ड्युरेबल हुन्छ हैन, कति लङ लास्टिङ हुन्छ कुनै पनि स्टोन हैन, त्यो बारेमा। अब्जर्प्सन टेस्ट भनेको तिम्रो पानी कति अब्जर्ब गर्छ भन्ने। पोरोसिटी र स्पेसिफिक ग्राभिटी भनेको कतिको पोरस छ, त्यसको डेन्सिटी कति छ भन्ने कुरो हो। अनि कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट भनेको चाहिँ त्यसले कतिको स्ट्रेन्थ धान्न सक्छ है, कम्प्रेसिभ स्ट्रेन्थ कति धान्न सक्छ, त्यसलाई चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट भनेर भनिन्छ है। अब फर्स्टमा हेरौँ हामीले वेदरिङ टेस्ट। वेदरिङ टेस्ट भनेको चाहिँ यो ब्राड टेस्ट भन्छ, यो चाहिँ फ्रस्ट रेसिस्टेन्सको लागि हेरिन्छ। भनेको मतलब कतिको जम्नबाट कतिको रेसिस्टेन्स क्या, एकदम चिसो ठाउँमा चाहिँ फ्रस्टसँग चाहिँ कति रेसिस्टेन्ट छ भन्ने कुरालाई चाहिँ डिटरमाइन गर्नको लागि चाहिँ ब्राड टेस्ट गरिन्छ हैन। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि 100 ग्राम स्टोन चिप्सलाई चाहिँ के गरिन्छ, उम्लिरहेको सल्फेट अफ सोडा सल्फेटको सोलुसनमा हालिन्छ है। सोडा सल्फेटको सोलुसनमा हालिन्छ 100 mm स्टोन चिप्सलाई। चिप्स भनेको कस्तो भन्दा 10 mm भन्दा सानो साइजको स्टोनलाई चाहिँ हामी के भन्छौँ, चिप्स भन्छौँ है, स्टोन चिप्स भन्छौँ है। स्टोन चिप्सलाई चाहिँ त्यहाँ हाल्ने। अनि त्यस पछाडि के गर्ने भन्दाखेरि त्यसमा डुबाइसके पछाडि हामीले के गरिन्छ, त्यसबाट निकाल्न तिनीहरूलाई के गरिन्छ, वेट गरिन्छ, W1 weight भयो है। त्यस पछाडि के गरिन्छ, सस्पेन्डेड त्यसलाई चाहिँ के गरिन्छ, अब त्यसलाई निकाल्न ड्राई हुन दिइन्छ है। त्यसलाई ड्राई भइसके पछाडि फ्यु डेज ड्राई गरिसके पछाडि त्यसलाई फेरि वेट गरिन्छ है। वेट गर्दाखेरि W2 हुन्छ है। अनि तिम्रो अब W1 minus W2 गर्दाखेरि जति तिम्रो वेट कम आउँछ, त्यो वेट लस भनेको चाहिँ तिम्रो फ्रस्टको कारणले गर्दाखेरि हुन्छ है। त्यो चाहिँ तिम्रो त्यही भ्यालु चाहिँ तिम्रो के हो, फ्रस्ट रेसिस्टेन्ट, फ्रस्टको इफेक्ट हो है। अब तिम्रो जति बढी वेट लस भयो तिम्रो त्यति नै तिमीलाई नराम्रो भयो है। वेट लस जति कम भयो तिम्रो त्यति नै त्यति राम्रो हुने भयो है। त्यो भनेको चाहिँ तिम्रो के हो, एउटा वेदरिङको टेस्ट हो है। अर्को वेदरिङको टेस्ट भनेको तिम्रो के छ, एसिड टेस्ट भन्छ है। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि 100 ग्राम स्टोन भनेको चाहिँ 5% solution of hydrochloric acid. 5% solution भनेको के हो तिम्रो, त्यो भनेको 1 लिटर लिएको छ भने 1 लिटरको 5% चाहिँ के गर्नु पर्यो, हाइड्रोक्लोरिक एसिड हाल्नु पर्यो। त्यो भनेको है 5% हाइड्रोक्लोरिक एसिड भनेको त्यसलाई चाहिँ के गरिन्छ, 3 दिनसम्म राखिन्छ हाइड्रोक्लोरिक एसिडमा डुबाएर। त्यसपछि त्यो चिप्सलाई निकालिन्छ अनि ड्राई गरिन्छ। यदि ड्राई गर्दाखेरि तिम्रो सार्प एज छ है, तिम्रो एजहरू चाहिँ एकदम सार्प छ, कर्नरहरू पनि एकदम फाइन छ भने चाहिँ त्यसलाई के भनिन्छ, एकदम गुड स्टोन होइन, त्यो वेदरिङ रेसिस्टेन्ट छ भन्ने बुझिन्छ। तर यदि ब्लन्ट एज छ, अलिकति भत्किएको जस्तो टाइपको, फुटाएको जस्तो टाइपको सेप आउँछ भने चाहिँ त्यो भनेको चाहिँ वेदरिङसँग त्यति रेसिस्टेन्ट छैन भन्ने बुझिन्छ है। त्यो भनेको तिम्रो एसिड टेस्ट भयो है। अब यो अगाडिको ब्राड टेस्ट र एसिड टेस्ट भनेको चाहिँ तिम्रो ड्युरेबिलिटी टेस्टमा नि पर्छ है। भन्नुको मतलब कति लङ लास्टिङ छ भन्ने कुरा नि बुझिन्छ, किनभने वेदरिङ एक्सनले नै के हुन्छ, तिम्रो ड्युरेबिलिटी नै चेन्ज गर्ने हुन्छ। अब यदि तिम्रो वेदरिङ एक्सनमै कमजोर छ भने के हुन्छ, त्यो रक कम ड्युरेबल हुन्छ। भने पछाडि तिम्रो के हुन्छ, वेदरिङ एक्सनको जतिवटा टेस्ट छ त्यो भनेको के हुन्छ, ड्युरेबिलिटी टेस्टमा पनि त्यही लागु हुन्छ है। अब अर्को छ वेदरिङ एन्ड ड्युरेबिलिटी टेस्ट, यो दुईटै टेस्टमा लागु हुने। यो भनेको चाहिँ के हो, क्रिस्टलाइजेसन टेस्ट भन्छ है। क्रिस्टलाइजेसन टेस्ट भनेको यो पनि सबै तिम्रो के हुन्छ भन्दाखेरि केमिकल्समा मिसाएर तिम्रो वेदरिङ एक्सन हुँदाखेरि कस्तो इन्भाइरोमेन्ट हुन्छ त्यही इन्भाइरोमेन्ट चाहिँ सकेसम्म प्रोभाइड गरेर कतिको इफेक्ट आउँछ भनेर चेक गर्ने है त। तिम्रो अब एक्चुअल वेदरिङ गर्न त तिमीलाई टाइम लाग्छ, त्यही भएर तिमीले आर्टिफिसियल इन्भाइरोमेन्ट क्रिएट गर्ने केसँग भन्दाखेरि एसिडहरूसँग, एसिड केमिकल्सहरूसँग चाहिँ तिमीले के गर्ने, आर्टिफिसियल इन्भाइरोमेन्ट क्रिएट गर्ने है। त्यस्तै यसमा पनि के गरिन्छ, 40 mm साइजको चाहिँ क्युबहरू चाहिँ के गरिन्छ, तिनवटा स्याम्पल बनाइन्छ, तिनवटा पिस ढुङ्गा निकालिन्छ। त्यो भनेको 40 बाई 40 बाई 40को एउटा क्युब बनाइन्छ। अनि तिनीहरूलाई के गरिन्छ, 24 आवर्सम्म ड्राई गरिन्छ है। अनि ड्राई गरिसकेपछि तिनीहरूको वेट गरिन्छ। वेट गरेपछि के आउँछ, तिनीहरूको एकदम ड्राई वेट आउँछ है, ड्राई वेट आउँछ। अनि तिनीहरूलाई फेरि के गरिन्छ, 14% of sodium sulphate सोलुसनमा चाहिँ 16देखि 18 घन्टासम्म राखिन्छ हो। त्यो सुकाइसकेपछि के गरिन्छ, सोडियम सल्फेट सोलुसनमा 14% सोडियम सल्फेट सोलुसनमा चाहिँ 16देखि 18 घन्टासम्म राखिन्छ। त्यस पछाडि it is taken out and kept in air for 4 hours। अब त्यस पछाडि फेरि के गरिन्छ, 4 घन्टा तिनीहरूलाई निकालेर के गरिन्छ, सर्फेस ड्राई गराइन्छ। त्यसपछि फेरि त्यसलाई के गरिन्छ, ओभन ड्राई गरिन्छ 24 घन्टासम्म। पहिला सर्फेस ड्राई गर्ने, त्यसपछि फेरि ओभन ड्राई गर्ने। ओभन ड्राई भनेको के गर्ने, एकदम एक्सटेन्सिभ हिट 105 डिग्री सेल्सियस, लगभग लगभग 100 डिग्री एबभमा चाहिँ ओभन ड्राई गर्ने है। अनि फेरि कुल गर्ने। अब फेरि यही प्रोसेसलाई चाहिँ के गर्ने, तिमीले 30 चोटिसम्म रिपिट गर्ने, 30 साइकल्स है, 30 साइकल्ससम्म रिपिट गर्ने। अनि तिम्रो फाइनल वेट W2 take गर्ने है, W2 लिने। अब तिम्रो 30 साइकलसम्म गर्दाखेरि कोही कोही मान्छेले चाहिँ फाइभ फाइभवटा साइकलमा पनि गर्छन् होइन। अब एकुरेट रिजल्ट निकाल्नको लागि के गर्ने, तिमीले 30वटा साइकल गर्दा भने फाइभ फाइभवटा साइकलमा गरे पनि भयो, 30वटा साइकलमा गरे पनि भयो। नर्मली चाहिँ फाइभ फाइभ साइकल्समा गरिन्छ है। अनि फाइभ साइकल्स गरेपछि के गर्ने, वेट टू नाप्ने। अनि weight two minus weight one गर्दाखेरि तिम्रो कति डिफ्रेन्स आउँछ, त्यो डिफ्रेन्स नै तिम्रो के हुन्छ, चेन्ज इन वेट हुन्छ। त्यो भनेको केले गर्दाखेरि हुन्छ, वेदरिङ एक्सनले चाहिँ लस भएको मेटेरियल्सहरूलाई चाहिँ यसले जनाउँछ है त। यो भयो तिम्रो वेदरिङ टेस्टहरू है। अब भनेको ड्युरेबिलिटी टेस्ट। अब ड्युरेबिलिटी टेस्टमा अगाडिको त्यो तिनटै टेस्टहरू पनि पर्छ है, ब्राग टेस्ट, एसिड टेस्ट र क्रिस्टलाइजेसन टेस्ट। त्यो दुइटै तिनटै ड्युरेबिलिटीमा पर्छ। अर्को यो पनि टेस्ट छ एउटा। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि यो चाहिँ सिम्पल छ, एउटा सानो ढुङ्गा स्टोन चिप्स बनाइ एउटा डलर जस्तो, 1 रुपियाँको डलर जस्तो एउटा चिप्स ल्याइन्छ। अनि त्यसलाई चाहिँ एउटा ग्लास अफ क्लिन वाटरमा चाहिँ त्यसलाई हालिन्छ। यदि क्लाउडी खालको कलर आयो भने चाहिँ त्यो भनेको चाहिँ गुड स्टोन हुन्छ, ड्युरेबल स्टोन हुन्छ। अब एकदम डर्टी सेप, डर्टी कलर आयो भने चाहिँ के हुन्छ, त्यो भनेको चाहिँ के हुन्छ तिम्रो not durable है। सिम्पल छ। अब absorption test, water absorption test भनेको पानी कति एब्जर्ब गर्छ भन्ने कुरा है। यो त सिम्पल छ, किनभने तिम्रो पहिला के गरिन्छ, 50 ग्राम स्टोनलाई ओभन ड्राई गरिन्छ। ओभन ड्राई गर्नुको मतलब भनेको के हो, त्यहाँ भएको मोइस्चरहरू, पानीहरू सबै निकालिदिनु हो। भनेपछि त्यो एकदम ड्राई हुन्छ, त्यसमा भनेको वाटरको वेट एउटा पनि हुँदैन। भनेपछि त्यसलाई के गरिन्छ, ड्राई गरेर त्यसपछि के गरिन्छ, त्यसको वेट नापिन्छ। वेट नापेपछि त्यसको ड्राई वेट आउँछ। अनि त्यसलाई फेरि के गरिन्छ, डिस्टिल वाटरमा 3 दिनसम्म राखिन्छ। त्यसपछि त्यसले पानी एब्जर्ब गर्छ सर्टेन अमाउन्ट। अनि त्यसपछि वेट गरिन्छ फेरि 3 दिन पछाडि, 3 दिनसम्म राखेर। अनि तिम्रो W2 minus W1 गऱ्यो भने त वाटर अब्जर्भ आउँछ है। पर्सेन्टेज अफ वाटर अब्जर्भ भनेको W2 minus W1 divided by W1 into 100 है। यो भनेको तिम्रो के हो, अब्जर्प्सन टेस्ट हो, कति पर्सेन्ट अब्जर्प्सन हुनुपर्छ भनेर है। त्यस पछाडि कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट है। यो भनेको चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो है। कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट भनेको चाहिँ तिम्रो हरेक फिल्डहरूमा चाहिँ तिम्रो धेरै जस्तो चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ नै लाग्ने भएको हुनाले स्टोनमा त्यसलाई चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट भनिन्छ। कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट चाहिँ गर्नै पर्ने हुन्छ है। अब कम्प्रेसिभ फोर्स भनेको कस्तो फोर्स हो भन्दाखेरि कुनै पनि एउटा अब्जेक्ट छ यस्तो दुईतिरबाट यसरी थिच्ने खालको फोर्स लाग्यो भने त्यसलाई के भनिन्छ, कम्प्रेसिभ फोर्स भनिन्छ। कुनै पनि यसरी तन्काउने खालको फोर्स लाग्यो भने के भनिन्छ, त्यसलाई टेन्साइल फोर्स भनिन्छ है। भनेपछि तिम्रो प्रायः जस्तो स्टोनहरू अब वालमा लगाउने गरिन्छ, फाउन्डेसनमा लगाउने गरिन्छ भनेको त्यो सबै के हो, तिम्रो थिच्ने लोडहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यसले के भन्न मिल्छ भने स्टोन भनेको प्रायः जस्तो कम्प्रेसिभ लोड नै यसले लिने गर्छ है। भनेपछि कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट चाहिँ कसरी गर्ने भनेर भन्छ। अब कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्नलाई चाहिँ एउटा युनिभर्सल टेस्टिङ मसिन भनेर भन्छ, ए होइन के अरे लोड बेरिङ मेसिन भन्छ है। लोड कति लाग्छ, लोडलाई चाहिँ थप्दै थप्दै गएर कहिले चाहिँ ढुङ्गा फेल हुन्छ है, त्यो फेल भएको पोइन्टलाई निकाल्नलाई चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गरिन्छ। अब कम्प्रेसिभ स्ट्रेन्थ टेस्टिङ मेसिन भन्ने हुन्छ एउटा होइन। अनि यसमा चाहिँ के गरिन्छ भन्दाखेरि 40 बाई 40 बाई 40को स्टोन क्युब बनाइन्छ है। स्टोन क्युब बनाइन्छ। त्यसलाई चाहिँ के गरिन्छ, टक्कसँगले मजाले ड्रेस गरेर एजहरू टक्क दामी राम्रो बनाइन्छ होइन। त्यसपछि के गरिन्छ, सेचुरेसन कन्डिसनमा टेस्ट गर्ने भएको हुनाले यसलाई के गरिन्छ, पहिला 72 घन्टा चाहिँ पानीमा डुबाइन्छ है। पानीमा डुबाइसकेपछि के गरिन्छ, त्यसपछि त्यसलाई निकालिन्छ। अनि यस्तो हुन्छ यो टेस्टिङ मेसिन चाहिँ। यसको अलिकति हेर, यो तिम्रो स्टोनको क्रस सेक्सन हो। स्टोन बनाएको तिमीले 40 बाई 40को। अनि तिमीले के गर्ने, यो दुईवटा बिचमा यो स्टोनलाई राखे पछाडि अनि यो माथिकोले थिच्दै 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 जान्छ, एउटा थिचेको थिचेको गर्छ। जब यो स्टोन ब्रेक नहुन्जेलसम्म चाहिँ यो माथिकोले चाहिँ थिचेको थिचे गर्छ है, लोड अप्लाई गरिरहन्छ हो। अब त्यस पछाडि अब हो, त्यस्तो गरे पछाडि अब तिम्रो के छ, यो भनेको थिचिने साइड हो, लोड लगाउने साइड हो। भनेपछि के गर्नु पर्यो, load bearing side is cover with plaster of Paris about thick 5 mm thick। Plaster of Paris भनेको हाम्रो हातमा प्लास्टर गर्ने क्रिम केमिकल हुन्छ नि, त्यो चाहिँ 5 एमएम थिकनेसको चाहिँ लोड बियरिङ साइडमा लगाइदिन्छ। त्यस पछाडि त्यो माथिको मैले थिच्दै थिच्दै जान्छ भने नि, त्यसले चाहिँ कुन रेटमा थिच्छ भने 140 केजी पर स्क्वायर मिटर, एक स्क्वायर मिटरमा 40 केजी पर मिनटको रेटले चाहिँ लोड बढाउँदै बढाउँदै जान्छ। एक मिनटमा 140 थियो एक स्क्वायर मिटरमा, 2 मिनटमा कति हुने भयो, 280 हुने भयो। त्यसरी नै तिम्रो बढाउँदै बढाउँदै जान्छ है त। अनि के हुन्छ, load is applied until the stone fails or break। भनेपछि तिम्रो लोड बढाउँदै जाँदाखेरि कति लोड बढाएपछि चाहिँ स्टोन फुट्छ, त्यति नै लोड चाहिँ त्यसको के हुन्छ, कम्प्रेसिभ स्ट्रेन्थ हुन्छ है। अब 140मै फुट्यो भने तिम्रो के हुन्छ, 140 केजी अथवा 14 न्युटन चाहिँ के हो तिम्रो यसको कम्प्रेसिभ फोर्स हो है, कम्प्रेसिभ स्ट्रेन्थ हो है। अब टेस्टहरू भनेको चाहिँ यही हो, मैले नोटमा पनि प्रोभाइड गरेको छु। यसमा केही कन्फ्युजनहरू भयो भने चाहिँ मलाई भोलिको जुम क्लासमा सोध, यसको नोट पनि बनाऊ। अनि लगभग लगभग यो फर्स्ट च्याप्टर स्टोन भनेको लगभग सकियो। अब सेकेन्ड च्याप्टर हामी ब्रिक सुरु गर्छौँ है नेक्स्ट क्लासदेखि। ल, आजको क्लास यति नै।